वेदाङ भाइ,
हजुर,
मैले तिम्रो लागि एउटा स्पेसल चिज बनाइरहेको छु, स्न्याक्स बनाइदिइरहेको छु।
के स्पेसल? Thank you. Wow.
Welcome friends, Juno Dio किचनमा। आज चाहिँ म तपाईँहरूको अगाडि एउटा सानोबडे स्न्याक्स लिएर आइरहेको छु, जो चाहिँ एकदमै टेस्टी हुन्छ खानुमा र नानीहरूलाई एकदमै मनपर्छ। यो चाहिँ मैले गोवामा सिकेको र यो चाहिँ श्रीलङ्कन स्न्याक्स हो, जो चाहिँ म बनाउनु गइरहेको छु र त्यसको लागि के के सामग्रीहरू चाहिन्छ म देखाउनु गइरहेको छु। र सबसेभन्दा पहिला यो बिट्स देख्नु भएको छ, यो मैले काटेर चाहिँ, यो चाहिँ 3वटा बिट्स हो, यसलाई मैले काटेको छु क्युबको सेपमा। यो चाहिँ कोकोनट, यसलाई चाहिँ कोकोनटलाई चाहिँ मैले ग्रेट गरेको छु, यस्तो हुन्छ। यो चाहिँ मैले एउटा डल्लै लिएको कोकोनट चाहिँ। यो सुगर, यो बेसन, यो चाहिँ सुजी, सेमोलिना पनि भन्छ यसलाई, मैदा मैले आधी केजी लिएको छु। यो चाहिँ पालक एक बिटा र ओइल चाहिँ फ्राई गर्नुको लागि। तपाईहरुले सोच्नुहुन्छ होला यो पालक चाहिँ मैले किन लिइरहेको छु भनेर। पालक र बिट यो चाहिँ एक्चुअली कलरको लागि, नेचुरल कलरको लागि मैले लिइरहेको छु। र यो स्न्याक्सलाई चाहिँ हामीले सुगरी बाइट्स पनि भन्नु सक्छ, एकदमै मिठो हुन्छ। र म यसलाई चाहिँ अब ग्राइन्ड गर्नु गइरहेको छु। यो पालकलाई यसरी हाल्नुहोस् र अलिकति पानी हाल्नुहोस् र यसलाई ग्राइन्ड गर्नुहोस्। अब हेर्नुहोस्, यो एकदमै पेस्ट भइसक्यो। यसरी नै तपाईले बिटलाई पनि यसरी नै पेस्ट बनाउनुपर्छ। अब म बिटलाई पनि पेस्ट गर्नु गइरहेको छु। अब मैले ग्राइन्ड गरिसकेँ पालक ग्राइन्ड गर्दा यस्तो देख्छ, हेर्नुहोस्। र यो बिट। अब नेक्स्ट प्रोसेस चाहिँ तपाईहरुले यो अघि जुन चाहिँ पनि यो कोकोनट ग्रेट गर्नुभएको छ, यसलाई चाहिँ अब यो पालकमा हाफ पोर्सन हालिदिनुहोस्, हाफ, र त्यति नै पोर्सन यो बिटमा पनि, र हालेर यसलाई मजाले मिक्स गर्नुहोस् हातले नै। मिक्स गरिसकेपछि अब यसलाई हामीले एउटा चाल्नीमा छान्नु जानुपर्छ। अब म यसलाई चाल्नीमा, यस्तो चाल्नीमा हाल्नु गइरहेको छु, जसले कि यो यसको चाहिँ पानी मात्रै निकाल्नु पर्यो तपाईँले यसरी। खालि यसलाई चाहिँ तपाईँले यो छोक्रा चाहिँ भित्र हुनु भएन, खालि तपाईँले पानी मात्रै यसरी निचोर्दै निकाल्नुहोस्। अब बिटलाई पनि म मुस्नु जाँदैछु यसको पनि कलर निकाल्नुको लागि। र तर यो चाहिँ अलिक बाक्लो छ, त्यसले गर्दाखेरि तपाईँले अलिकति पानी युज गर्नुहोस् र यसलाई मिक्स गरेर मजाले यसरी मिक्स गर्नुहोस् र यसलाई छान्नुहोस् अघिको जस्तै पाराले। देख्नुहुँदैछ होला यो कलर निस्किँदैछ यसको पनि, बिटको पनि। मैले कलर निकालिसकेँ, हेर्नुहोस् यो पालकको कलर यस्तो ग्रिन आउँछ र यो चाहिँ बिटको कलर रेड आउँछ। अब म चाहिँ मुस्नु गइरहेको छु पिठोलाई। यो मैदामा अब 2 चम्ची सुजी हाल्नुहोस्, खालि 2 चम्ची मात्रै, हाफ केजीमा। यो बेसन पनि 2 चम्ची, इक्वल पोर्सन हुनु पर्यो बेसन र सुजीको। र यसलाई मिक्स गर्नुहोस्। र मैले यो नरिवल चाहिँ किन हालेको यो पालकमा, बिटमा भन्दाखेरि चाहिँ यसमा चाहिँ यो नरिवलको फ्लेभर आउँछ है, त्यसले गर्दाखेरि मैले हालेको। अब यो मिक्स भएपछि अब तपाईँले यो पालकको कलरलाई यसरी हालेर मुस्नुहोस्, रोटी मुस्ने जस्तै बनाउनुहोस्। यसमा पनि अब यसरी नै सुजी हाल्नुहोस् 2 चम्ची, बेसन पनि 2 चम्ची, र मिक्स गर्नुहोस् यसलाई मजाले। र अब यसलाई बिटलाई मजाले चलाएर यसमा हाल्नुहोस्। यो पनि यसरी नै रोटी जस्तै मुस्नुहोस्, रोटीको पिठो जस्तै मुस्नुहोस्। म जस्तै मुस्नु गइरहेको छु, यसरी हातले मुस्नुहोस्। मैले अब दुइटै डोबलाई मुसिसकेँ। यहाँ हेर्नुहोस्, पालकको ग्रिन देख्छ, एकदमै ब्युटिफुल देखिरहेको छ र बिटको एकदमै पिङ्क देखिरहेको छ। र अब यो दुइटा मैले मुसिसकेँ। अब यसलाई चाहिँ 10 मिनट्ससम्म रेस्ट दिनुहोस् र एउटा यसरी कभर गरेर 10 मिनट्ससम्म राख्नुहोस्। 10 मिनट्स भइसक्यो मैले यो डोबलाई रेस्ट गरेको। अब म यसलाई बेल्नु गइरहेको छु। बेल्नुभन्दा अगाडि यसरी नै तपाईँहरूले पिठो हल्कासितले छर्किनुहोस् र यसलाई बेल्नुहोस्। यो डल्लैलाई बेल्नु पर्यो तपाईँले। र म तपाईँहरूलाई देखाउँछु यसको थिकनेस चाहिँ कतिको हुनुपर्छ भनेर। यो राउन्ड सेपकै हुनुपर्छ भन्ने छैन, जुनै सेपको गर्दा पनि हुन्छ। अब यसलाई चाहिँ म एउटा स्केल र छुरी लिएर बनाउनु गइरहेको छु। तपाईँहरूले पनि यसरी नै बनाउनुहोस्। स्केलले गर्दाखेरि चाहिँ एकदमै ठिक्कै ठिकैको सेप हुन्छ, त्यसले गर्दा यसको थिकनेस चाहिँ यतिको हुनुपर्छ, बेसी मोटो पनि होइन, बेसी पातला पनि होइन। यो साइड साइडकोलाई चाहिँ म यसरी कोरेर निकालिरहेको छु बाहिर। सबैतिर यसरी गर्नुहोस्। र अब यसलाई स्क्वायरको सेपमा तपाईँहरूले काट्नुहोस्। विधिमा यसरी गर्नुहोस्। यो चाहिँ एकदमै बराबरीको हुनु पर्यो, इक्वल साइजको हुनु पर्यो। यसरी हेर्नुहोस्, देख्नुहुँदै होला, यसरी काट्नु पर्यो तपाईँले। मैले काटिसकेँ। अब हेर्नुहोस् यस्तो देखियो। अब तपाईँहरूले यसको साइडबाट यसरी निकाल्नुहोस् र यसको यो दुईटा कुनोलाई यसरी जोडिदिनुहोस्। फेरि अर्को साइडलाई पनि यसरी जोडिदिनुहोस्। हेर्नुहोस् त, फ्लावर जस्तै देखिरहेको छ। यसरी तपाईँले सबैलाई बनाउनुहोस्। यो दुईटा साइडलाई यसो, फेरि यसो यसरी बनाउँदै सबै राख्नुहोस्। अब म यो पनि त्यसरी नै गरिरहेको छु, त्यही प्रोसेसले नै हो। तपाईँहरूले यसलाई पिठो छर्किनुहोस् अलिकति, त्यहाँदेखि फेरि यसलाई बेल्नुहोस् र त्यसरी नै काट्नुहोस् स्क्वायरमा, अन्त बनाउनुहोस् फ्लावर। हेर्नुहोस् त, मैले यो दुईटै कलरको बनाइसकेँ। हेर्दा एकदमै राम्रो देखिरहेको छ। अब म चाहिँ यसलाई फ्राई गर्नु गइरहेको छु। अब म फ्राई गर्नु गइरहेको छु। त्यसको लागि तपाईँले प्यान बसाउनुहोस्, त्यहाँदेखि तेल हाल्नुहोस्, प्यान तातेर तेल हाल्नुहोस्, त्यहाँदेखि तेल तातिसकेपछि चाहिँ फ्राई गर्नुपर्छ। मैले चाहिँ अलरेडी गरिसकेको छु र म अब फ्राई गर्नु गइरहेको छु। र फ्राई गर्दाखेरि चाहिँ तपाईँको ग्यास चाहिँ एकदमै मिडियममा हुनु पर्यो। म हाल्नु गइरहेको छु एक एकवटा गर्दै, देख्नुहुँदैछ होला। र यति बेला चाहिँ तपाईँहरूको ग्यास चाहिँ लोमा हुनु पर्यो। यसरी नै तपाईँले सबै हालेर फ्राई गर्नुहोस्। यो अब यतिको भएपछि चाहिँ तपाईँले निकाल्नु पर्यो। र तपाईँले फ्राई गर्दा चाहिँ एकदमै लो फ्लेम हुनु पर्यो तपाईँको यो, नभए कलर आउँदैन। हेर्नुहोस्, यस्तो देखिरहेको छ। मैले फ्राई गरिसकेँ, हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। अब नेक्स्ट स्टेप म गर्नु गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले एक दुईवटा कार्डमम यसरी लिनुहोस् छोडाएर। र अब यसलाई चाहिँ म के गर्नु गइरहेको छु हेर्नुहोस्। यो कार्डममलाई चाहिँ म यसरी पिसिरहेको छु र त्यसमा चाहिँ अलिकति चिनी हाल्नुहोस् र यसलाई मिक्स गर्नुहोस्। यतिको भयो भने हुन्छ। म यसलाई एउटा बटुकोमा लिनु गइरहेको छु। यसरी यसलाई सबै उठाइदिनुहोस्। र नेक्स्ट स्टेप चाहिँ तपाईँहरूको एउटा कराई बसाउनुहोस् र कराई तातिसकेपछि अघि मैले देखाएको तपाईँलाई यो चिनी एक बोल हालिदिनुहोस्। त्यसको साथमा अघि पिसेको यो हालिदिनुहोस् र पानी चाहिँ ठिकैले हाफ कप जति यसमा हालेर यो चास्नीलाई पाक्नु दिनुहोस्। अब यसलाई उम्लिनु दिनुहोस्। अब यो यतिको भइसक्यो मेरो चिनी, त्यसको मतलब चाहिँ यो रेडी भइसक्यो। तपाईँले जहिले पनि यो चास्नी बनाउँदाखेरि चाहिँ तपाईँले चिनी ज्यादा र पानी चाहिँ अलिकति कम्ती नै युज गर्नुहोस्, चिनीभन्दा एकदमै कम्ती नै हुनुपर्यो। र अब यो यतिको भइसक्यो। अब यो मेरो चास्नी रेडी भयो। अब यसमा म यो हाल्नु गइरहेको छु। यसरी नै म अर्को कलरको पनि हाल्नु गइरहेको छु। र अब यसलाई मिक्स गरिदिनुहोस्। र अब यो मुनि पानी रहेको छ भने चाहिँ त्यो सबै सुक्नुपर्छ, तपाईँको सबै सुकेर त्यहाँदेखि मात्रै तपाईँले यसलाई निकाल्नुहोस्। अब हेर्नुहोस्, यो मेरो रेडी भइसक्यो। अब म यसलाई निकाल्नु गइरहेको छु। मेरो सुगरी बाइट रेडी भयो। अब म यसलाई प्लेटिङ गर्दैछु। मैले प्लेटिङ गरिसकेँ। हेर्नुहोस्, एकदमै ब्युटिफुल देखिरहेको छ। यो चाहिँ तपाईँहरूले नानीहरूलाई टी टाइममा दिन सक्नुहुन्छ। यो चाहिँ अब एकदमै हेल्दी नै भनौँ यतिको चाहिँ। र मेरो इफोर्टलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिनुहोस् मेरो च्यानललाई।